द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। यो नेपाल सरकारका चाहिँ ठुल्ठुला देशलाई बचाएर राख्ने सैनिकको यो अफिस हो। यसको आजदेखि अझ दोहोऱ्याएर शान्ति स्वस्ती भयो। र यहाँहरूलाई नमस्कार। अध्यक्षज्यू, सञ्चालकज्यू, सञ्चालिकाज्यू, सबैलाई मेरो हार्दिक अभिवादन छ। अब मेरो भन्नुपर्ने कुरो केही पनि छैन। तपाईँहरूले यहाँ 12 वर्ष भयो है, हामी 12 वर्ष भयौँ भन्नुभएको छ, तर यसको त 107 वर्षको इतिहास छ। यो त 100 वर्षभन्दा नि बुढो भएर राम्रो काम गरेका कम्पनी हो। अब कर धेरै तिर्ने संस्था पनि यही हो। 33 लाख 33 अरब 31 हजार, 33.31 अर्ब कर तिर्या संस्था हो। यो अत्यन्त राम्रो हो। अब राम्रो भएर पनि हामी सेयर होल्डरलाई तपाईँहरूले अलिअलि मर्का पार्नु भएको छ, त्यो कुरो तपाईँहरूलाई थाहा नभएको होइन। अब यहाँ पढ्दा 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 यो दूरसञ्चार इतिहास बोकेका संस्था असाध्यै राम्रो पनि छ। अब यसले अब के के गर्यो त्यो सबै राम्रो छ। अझ प्रगति गर्दै जानुपर्छ, टेलिफोनमा अझ सुविधा दिनुपर्छ, अझ सस्तो पार्नुपर्छ। एनसेल कति सस्तो भइसक्यो, तपाईँहरूले पनि त्यस्तै गरिदिनुहोस्, सस्तो पार्नुहोस्, किनभने यो सरकारको कम्पनी हो, कर पनि धेरै तिरेको छ। तपाईँहरूले राम्रोसँग काम गर्नुहोला। मेरो भन्नुपर्ने केही पनि कुरो छैन। पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, अझ अरू साथीहरूले पनि भन्लान्। आज यो बैङ्क बन्द गर्ने दिन हो, षाढमासिक दिन हो आज पुस मसान्त। त्यस कारणले मैले धेर बोलिरहिनँ, यति बोल्न दिनुभएकोमा हार्दिक धन्यवाद, नमस्कार।